दर्शकवृन्द नमस्कार। सरकारले काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाए पछाडि पोखराका सुकुम्बासी बस्तीका नागरिकहरू आतंकित भएका छन्, उनीहरू डराएका छन्। आज I'm रेस्पोन्सिबलको स्टुडियोमा पोखराका दुईवटा फरक फरक सुकुम्बासी बस्तीको प्रतिनिधित्व गर्दै दुईजना व्यक्तिहरू आफ्ना समस्याहरू सुनाउनका निम्ति आउनुभएको छ। आउनुहोस्, आज हामी सुकुम्बासी बस्तीका नागरिकहरूको पीडा के छ प्रतिनिधिमूलक ढङ्गबाट दुईजनासँग हामी संवाद गर्नेछौँ। दुईजना व्यक्तिहरूले फरक फरक बस्तीलाई प्रतिनिधित्व गर्नुहुन्छ। नमस्ते, स्वागत छ यहाँहरूलाई। नमस्ते।
नमस्ते।
यहाँको परिचयबाट सुरु गरौँ।
मेरो नाम रमेश बलकोटी। म चाहिँ यो पोखरा 14 प्रगतिशील टोल विकास संस्था काजी पोखरीमा बस्छु।
यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम अर्जुन मल्ल। म चाहिँ पोखरा 32 खुदी खोला हिमालय टोल विकास संस्था सुकुम्बासी बस्तीमा बस्छु।
तपाईँ कसरी सुकुम्बासी हो? पहिलो कुरा तपाईँ आफू अथेन्टिक कस्तो खालको सुकुम्बासी हो तपाईँ?
सरकारले सुकुम्बासीहरूलाई चाहिँ 3 क्याटेगोरिजमा विभाजन गरेको छ।
हजुर।
एउटा भूमिहीन दलित, एउटा भूमिहीन सुकुम्बासी र अर्को चाहिँ केही हल्का चाहिँ आफ्नो नाउँमा नभए पनि पिता पुर्खाको चाहिँ केही चाहिँ पाखोरेखो भएका मान्छेहरूलाई अव्यवस्थित बसोबासीको रूपमा चाहिँ उल्लेख गरेको छ।
तपाईँ कुनमा पर्नुहुन्छ?
म चाहिँ त्यो अनुसार म चाहिँ अव्यवस्थित बसोबासीमा पर्छु।
ए, भनेको तपाईँको पिता पुर्खाको नाममा केही जग्गा जमिन चाहिँ छ।
छ,
सरकारले तपाईँको घरमा जुन अहिले जुन बस्तीमा तपाईँ बस्नुहुन्छ, तपाईँ बसिरहेको ठाउँमा डोजर चलाइदियो भने पिता पुर्खाको जग्गा खोज्दै जाने हो भने तपाईँ भेटाउनुहुन्छ।
जग्गा भेटिन्छ, छ अलिअलि।
भनेको तपाईँको घरमा डोजर चलाउँदा अप्ठ्यारो छैन। सरकारलाई त सघाउनु पर्यो नि।
अप्ठ्यारो त पर्ने भयो। अब बाजेको जग्गा चाहिँ पहाडमा चाहिँ पाखोबारी छ, केही दुई चार रोपनी पाखोबारीहरू छ, तर त्यहाँ गएर गरेर खाने चाहिँ प्रशस्त जमिन त छैन, पुग्दैन त्यहाँ, होइन छैन।
ए, गरेर खान पुग्दैन।
त्यो एउटा पाखो बारीहरू हुन्, ती अहिले अब बाँझो एउटा खरबारी नै हुन् कि भनौँ न।
खरबारी हुनु त तपाईँले काम नगरेर भएका हुन्, खरबारी खेती हुन्थ्यो होला। खेती गरेर खाउँ भने पुग्ने जमिन छ कि छैन?
छैन छैन छैन।
छैन। अर्जुन सर, तपाईँ चाहिँ कसरी सुकुम्बासी हो?
हजुर,
खास कस्तो प्रकारको सुकुम्बासी हो?
मेरै कुरा गर्नुहुन्छ भने मेरो बाउको 7 भाइ,
ओके।
7 भाइ छोरा होइन। हाम्रो चाहिँ नि गाउँमा हाम्रो बुवाको नाममा 7 रोपनी जग्गा छ।
ओके।
7 भाइ छोरा हामी छौँ र त्यो 7 रोपनी जग्गा अहिले हामी सबै परिवारलाई त खान पुग्ने स्थिति छैन।
छैन।
एकजना पनि हाम्रो बुवा नै खाना नपुगेर छोडेर चाहिँ नि पोखरा आएर मजदुरी गर्नुभयो र हामीलाई यहीँ हुर्काउनु भयो होइन। अनि हामी पनि के गर्यौँ, सँगसँगै ज्याला मजदुरी गर्न थाल्यौँ र अब हाम्रो स्थिति के हुन्छ त, अब हामी त्यहाँ गएर बस्न सक्छौँ, त्यहाँ गएर हाम्रो 7 भाइ हुर्कन सक्छ, हामी सक्छौँ त बच्न भन्दा नसक्ने स्थिति भइसकेपछि हामी पनि के गर्यौँ भने मजदुरी, सहरी मजदुरको रूपमा वास्तवमा केही पनि नभएको त होइन, होइन, त्यो त थाक थलो चाहिँ भएको, तर त्यहाँ गएर जीविकोपार्जन हुनै नसक्ने, त्यहाँ जानै नसक्ने स्थिति छ। एउटा भाइ गएर भएन, अर्को जान पर्यो, अर्को भाइ भएन, अर्को जान पर्यो होइन।
त्यो कहाँ हो त्यो?
त्यो चाहिँ धादिङ होइन।
धादिङ।
त्यस्तो ठाउँ भएको हुनाले अहिले हामी चाहिँ पोखरामा आएर ज्याला मजदुरी गर्दै अरू साथीहरू बसेको ठाउँमा जोडिएर तपाईँको हामीले पनि एउटा ब्लकको टिनको छाप्रा बनाएर हामी पनि बस्न सुरु गऱ्यौँ। र अहिले हामी चाहिँ तपाईँको चाहिँ हामीलाई अहिले चाहिँ सरकारले, योभन्दा अगाडिको सरकारले चाहिँ के भन्यो भने हामी सुकुम्बासी मजदुरको रूपमा बसिरहेका थियौँ र तिमीहरूलाई चाहिँ कसरी सुकुम्बासीको वर्गीकरण गर्ने त भनेर गर्दा सरकारले एउटा आयोग बनाएर वर्गीकरण गर्यो होइन। त्यो वर्गीकरण 3 प्रकारको गर्यो, एउटा भूमिहीन दलित, एउटा भूमिहीन सुकुम्बासी र एउटा चाहिँ अव्यवस्थित बसोबासी।
हो।
र अव्यवस्थित बसोबासीभित्र पनि 2 प्रकारको, एउटा यहीँ नजिकै चाहिँ सम्पत्ति भएर चाहिँ त्यो सरकारलाई प्रभावमा पारेर बसेको अव्यवस्थित बसोबासी, हामी चाहिँ सुकुम्बासीको रूपमै बसेको अव्यवस्थित बसोबासी, जो हामी यहाँबाट गएर न धादिङमा गएर स्थापित हुन सक्छौँ, हाम्रो त त्यस्तो अवस्था छैन भनेपछि हामी चाहिँ त्यो प्रकारले चाहिँ नि बस्तीहरूमा बस्यौँ।
तर तपाईँहरूसँग जमिन चाहिँ छ, तर त्यसले पुग्दैन।
छ पुग्दैन निर्वाचन।
तपाईँहरूको दुवैको टोलमा चाहिँ त्यो यहाँले भन्नुभएको जस्तो त्यो अव्यवस्थित बसोबासीको पनि त्यो अर्को क्याटेगोरी, सरकारलाई प्रभावमा पारेर दबावमा पारेर त्यहाँ गएर त्यो हडप्ने शैलीमा बसोबास गरेकाहरू, त्यस्ता चाहिँ हिमालय टोलमा छन् कि छैनन्, प्रगतिशील टोलमा छन् कि छैनन्?
मैले भनेको क्याटेगोरीमा पर्ने चाहिँ 30%देखि 40% छ होइन, र अरू 60% त फेरि खुल्ला आकाश मुनि नै हुने, त्यहाँबाट गइसकेपछि भूमिहीन दलित भुसुके छन् त्यस्तो।
ओके, भनेको भूमिहीन दलित र भूमिहीन सुकुम्बासी नै हुनुहुन्छ। तपाईँको टोलमा कस्तो छ?
हाम्रो टोलमा पनि लगभग त्यस्तै छ। अब अव्यवस्थित बसोबासीको नाममा बसेको सुकुम्बासी
तपाईँको टोल त अझ पोखरा त नजिकै पनि, यो खुदीखोला अलिक टाढाको भयो, त्यहाँ त ओगट्ने अनि सानसानो टहरो बनाउने, भाडामा लगाउने अनि आफू चाहिँ अन्त कतै गएर आफ्नो अलिसान घरमा बस्नेहरू कथित सुकुम्बासीहरू छन् कि छैनन्?
होइन, त्यस्तो छैन हाम्रोमा। हाम्रोमा चाहिँ के छ भन्दाखेरि यो जुन यो पृथ्वी राजमार्ग बाटो चक्ल्याउने क्रममा मापदण्डमा परेकाहरूलाई र फिर्के खोला मापदण्डमा बाढी पहिरोमा परेकाहरूलाई त्यतिखेरको 7-8 राजनैतिक दल र सिडिओ कार्यालयले नै त्यहाँ चाहिँ लगेर राखेको हो। अनि त्यही मेसोमा हामीलाई पनि त्यही मापदण्डमा चाहिँ पार्ने परेको हिसाबले हामीलाई पनि त्यहाँ साथ मिलेको हो।
ए ओके। हस्, अब चाहिँ सरकारले काठमाडौँमा सुकुम्बासी बस्तीमा डोजर हानिसक्यो होइन, खाली गरिसक्यो, पोखराले 35 दिने सूचना जारी गरेको छ। तपाईँहरू सुकुम्बासी बस्तीमा हुनुहुन्छ, तपाईँको बस्तीको प्रतिनिधित्व गरेर भन्नुहोस् कि तपाईँहरूको मुटुमा कस्तो खालको ढ्याङ्ग्रो बजा छ अहिले?
यो चाहिँ हामीहरूलाई चाहिँ अब एकदम अब डर त्रास छ। अब यदि सरकारले बिना विकल्प त्यहाँबाट चाहिँ उठीबास लगायो भने हामीहरूको अब फेरि चाहिँ हामी भाडामै बस्ने हो, फेरि मजदुरी नै गर्ने हो। र अब भाडामा पाइयो भने त ठिक छ, पाइएन भने फेरि चाहिँ रोडमै पाल टाङ्ने बस्ने नै हो।
तपाईँको बस्तीका मान्छेहरूले के भनेका छन्?
अब त्यहाँ अहिले चाहिँ नि ठुलो सन्नाटा छाएको छ। त्यहाँका मान्छेहरूले अब चाहिँ नि तपाईँको त्यहाँबाट विस्थापित भयो भने कि राज्यले त्यस्तै बनाइदिन पर्यो, नै त भने तिनले अर्को बनाउन सक्दैन भनौँ न। जस्तो म 55 सालमा आएको होइन, म 55 सालमा आउँदा अहिलेसम्म मैले ज्याला मजदुरी यताउति गरेर जोडेर बनाएको हो नि राजनीतिक होइन, होइन ब्लकको 4 कोठाको ब्लकको घर, टोयलेट बाथरुम बनाएर बनाएको छु होइन।
कस्तो कस्तो घर बनाउनु भएको छ? पक्की? ए ओके।
अब तपाईँको चाहिँ अब म 55 सालदेखि अहिलेसम्म भर्खर हिजो अस्ति मात्रै मैले चाहिँ तपाईँको चाहिँ नि पिँढी चाहिँ ढलान गर्न सकेको छु होइन। क्रमिक रूपले वार्षिक रूपमा जोड्दै जोड्दै गएको हो नि, एकैचोटि बनाएको त होइन होइन। पहिला चाहिँ नि प्लास्टिकले बारेर बस्यो, त्यसपछि टिन माथिबाट चाहिँ राखियो, त्यसपछि त्यहाँबाट चाहिँ अनि ब्लक जोड्दै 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 अहिले आएछ नि। 55 सालदेखि अहिले 83 भने त होइन, यो 2 दशकभन्दा 2.5 दशकभन्दा उता गयो नि त। अब त्यो अवस्थामा त अहिले त्यहाँ त्यो घर भत्काइदिइहाल्यो भने त अर्को बनाउन सक्ने स्थिति छैन,
त्यो 2.5 दशकको ज्याला मजदुरीको रकमले बनाएको घर अब अहिले भत्कियो भने अर्को घर कहीँ गएर बनाउन सक्ने क्षमता छैन।
घर बनाउन सक्ने स्थिति छैन, त्यहाँ भएको कसैको पनि छैन। राज्यलाई चाहिएको हो भने ती तीनटा मापदण्ड छन्। भूमिहीन दलितलाई के गर्ने भनेर संविधानमै उल्लेख छ, भूमिहीन सुकुम्बासीलाई के गर्ने भन्ने संविधानमै उल्लेख छ, र अव्यवस्थित बसोबासीलाई कसरी दिने भन्ने पनि संविधानमै उल्लेख छ। अनि सरकारमा भएको मान्छेले आजभन्दा अगाडिको के अरे चाहिँ काम चाहिँ सबै केही पनि होइन भन्न पाइन्छ होइन। हामीलाई त ओडाले होइन, हामीलाई त राष्ट्रिय के अरे सुकुम्बासी समस्या समाधान आयोग, भूमि आयोगले तपाईँको चाहिँ नि ओडामा निवेदन दिन लाएर निवेदन दिएर एकपल्ट सुकुम्बासी आयोगले हामीलाई परिचय पत्र दिएको छ, अर्कोपल्ट हामीलाई चाहिँ नि राष्ट्रिय भूमि आयोगले चाहिँ तपाईँको चाहिँ हामीलाई निस्सा दिएको छ, ओडाले सही गरेको छ, ओडाको सचिवले सही गरेको छ, अध्यक्षज्यूले सही गर्नु भएको छ, त्यहाँ सहजीकरण समितिले सही गर्नु भएको छ होइन, राजनीतिक दलहरूले सही गर्नु भएको छ भनेपछि त हामी त त्यहाँ त अहिले त चाहिँ आफ्नो ढङ्गले आएर सार्वजनिक जग्गा कब्जा गरेर बसेको मात्र पर्याय होइन, हामी त सरकारको नीति नियमभित्र छिरिसकेका छौँ हामी।
सरकारले एउटा नयाँ विकल्प दिएर तपाईँहरू यहाँ बस्नुहोस्, यो जग्गा चाहिँ हामी खाली गर्छौँ भनेर सरकारले भन्यो भने तपाईँहरू त्यहाँबाट उठ्न तयार हो कि होइन?
हाम्रो स्वास्थ्य शिक्षा रोजगार होइन सबैको ग्यारेन्टी गर्ने, हाम्रो बच्चा पढाउने ग्यारेन्टी गर्ने, हाम्रो स्वास्थ्य शिक्षाको सबैको ग्यारेन्टी गर्ने हो भने त राज्यले भनेको ठाउँमा गएर बस्न के टाउको दुखाइ भयो? हामीलाई टाउको दुखाइ त छैन नि, तर सबै कुरा ग्यारेन्टी गर्नु पर्यो।
तर तपाईँहरूको शिक्षा, स्वास्थ्य, रोजगार सबै कुराको ग्यारेन्टी गर्नु।
त्यो ग्यारेन्टी गर्ने वातावरण त राज्यले बनाउने हो नि
तर आजको दिनमा त शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी त राज्यले गरिरहेको छैन।
है।
तपाईँहरू मात्रै त्यो अव्यवस्थित ढङ्गले बसिरहनु भएको छ। तपाईँको हकमा मैले कुरा गरेको होइन।
हो
अनि अर्को ठाउँमा जाँदा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार सबै गरिदिनु पर्यो।
होइन, ल ल हामी त्यहाँ बसेको ठाउँमा त हामीले चाहिँ स्कुल बनाएको छौँ, हाम्रो अगाडि नजिकै त्यहाँ स्कुल छ, त्यहाँ बिजुली छ, त्यहाँ पानी छ, त्यहाँ बाटो छ सबै कुरो बनाइसक्यो भने हामीले त चाहिँ हाम्रो पहलमा हामीले बनायौँ भने राज्यले सहयोग गर्यो,
त्यो तपाईँहरूकै पहलमा विद्यालय भएको ठाउँ, पानी भएको ठाउँ, बिजुली बत्ती भएको ठाउँ र
ठाउँ रोजगारी हुन सक्ने ठाउँ भयो भने
भयो भने तपाईँहरू त्यो ठाउँबाट सर्न तयार।
हामी त तयार हुनु पऱ्यो नि, किनभने राज्यलाई त सहयोग गर्ने हामी राज्य विरोधी हो र।
प्रगतिशील टोलको कुरा के हो?
म बालेन सरकारलाई के भन्न चाहन्छु त भन्दाखेरि पहिला व्यवस्थापन गरिदिनुहोस् होइन, व्यवस्थापन गरिदिनुहोस्, गरिब सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गरिदिनु भयो भने तपाईँलाई अझ राज्यलाई चाहिँ राज्यप्रति हामी जनताको गर्व हुन्छ। तर त्यसरी हानेर बिजोग बनाइदिनु भयो भने तपाईँप्रति नकारात्मक सन्देश त जान्छ नै होइन। अनि हामी पीडित पनि छौँ, हाम्रो चाहिँ ती केही नभएका दुखी गरिब बिरामीहरूलाई चाहिँ एकदम अप्ठ्यारो अवस्था पनि त पर्छ नि, ती मान्छे हो नि त, सुकुम्बासी मान्छे नै होइन झन् भन्ने व्यवहार गरिदिनु भएन के। हामी राज्यको सबै कुरा मान्न तयारी छौँ, जहाँ जहाँ भने पनि मान्न तयारी छौँ।
ओके, अब यहाँले सङ्घर्ष समिति पनि गठन गर्नुभएको छ क्यारे, होइन?
हजुर छ,
तपाईँ त्यसको
म सहसंयोजक हो।
सहसंयोजक हुनुहुन्छ। अब के गर्छ त सङ्घर्ष समितिले?
पहिला हामी नीति नियम अनुसार नै सबैजनालाई हामी जानकारी गराउँछौँ होइन। महानगर सिडिओ कार्यालय चाहिँ सबै सङ्घ संस्थाहरूमा जानकारी गराउँछौँ। हामीलाई चाहिँ यस्तो अवस्था नगरिदिनुहोस्, बिजोग अवस्था हुनेवाला छ, हामीलाई त्यो अवस्था नगरिदिनुहोस्, छिटोभन्दा छिटो छानबिन गरेर व्यवस्थापन गरिदिनुहोस्। व्यवस्थापन गरिदिए हुँदी हामी कुनै सङ्घर्ष गर्न जरुरी नै पर्दैन। तर व्यवस्थापन गरिदिनु भएन, झ्याम झ्याम भत्काइदिने र बिजोग बनाउने वातावरण बन्यो भने त कि मर कि घरको अवस्था त आउँछ। हामी सङ्घर्षमा त्यही ढङ्गले सङ्घर्ष गर्छौँ। पुलिस प्रशासन लगाएर बिना विकल्प उठाउनु भयो भने त अब हामी त यसै पनि रोडको बास हो, उसै पनि रोडको बास हो होइन, यसै पनि चाहिँ मरेकै जिन्दगी हुन्छ नि त।
आक्रमणमा उत्रिने।
केही पनि छैन, केही पनि छैन, अलिअलि यत्रो 20-30 वर्ष 30-40 वर्ष बसेर कमाएर त्यहीँ लगानी गरेको चिज अब त्यही पनि भत्ताभुङ्ग अब त्यही बिना निर्विकल्प गरिदिनु भयो भने त अनि के गर्ने त? अब सके भिड्ने हो, नसके अब रोडको बासै हो। मैले भन्न खोजेको थियो कि म
हस्, अर्जुन सर, तपाईँ यो सङ्घर्ष समितिको सल्लाहकार हुनुहुन्छ होइन?
म सल्लाहकार हजुर,
अब के गर्छ सङ्घर्ष समितिले?
हामी भन्छौँ होइन, तपाईँहरूले गलत गर्नुभएको छ, तपाईँहरूको त्यो चाहिँ अहिलेको नयाँ सरकारले गलत गर्नुभएको छ, यो गलत भयो है, यसले चाहिँ निकास दिँदैन भनेर हामी संवादद्वारा हजुरहरू जस्तै मिडियाकर्मीहरूलाई पनि बोलाएर संवाद छलफल गर्छौँ हामी। र त्यसो गर्दा पनि उहाँहरूले आफ्नो निर्णयलाई पुनर्विचार गर्नु भएन भने, होइन, पुनर्विचार गर्नु भएन भने हामी चाहिँ तपाईँको चाहिँ नि कास्की जिल्लाभित्र रहेका तपाईँको करिब करिब हामी 35,000को हाराहारीमा हामी सुकुम्बासीहरू छौँ, हामी त्यो सबै हामी सडकमा आउँछौँ।
आन्दोलन गर्न कि पकाएर खान?
त्यहाँ त अब पकाएर खान नि पर्यो, आन्दोलन पनि गर्नु पर्यो नि त। सरकारलाई त उनीहरूले कि चाहिँ नि नीतिगत रूपमा लिखत दिएकोमा संवाद छलफल गर्दा उहाँहरूले सुन्नु भएन भने त होइन, हामीले चाहिँ त गर्न पर्यो, त्यतातिर जान्छौँ। यदि त्यसो गर्दा नि भएन भने तपाईँलाई थाहा होला, एउटा चराको गुण हामी रुखमा चढेर भत्काउन लाग्यौँ भने त्यो चराको माउ कति रुन्छ र कति आक्रमण गर्न तयार हुन्छ, होइन? त्यो त गुण हो नि त, घर भनेर त गुण हो नि त। अनि त्यस्तो खालको वातावरण नबनोस्, होइन, सरकारले त्यो वातावरण सिर्जना नगरोस् र त्यसबाट चाहिँ हुने क्षति त राज्यले जिम्मा लिनु पऱ्यो नि, परेन? हाम्रो व्यवस्था, हामी त नेपाली हौँ, हामीलाई कि यिनीहरू भुटानबाट आएका हुन्, यिनीहरू श्रीलङ्काबाट आएका हुन्, यिनीहरू भारतबाट आएका हुन्, यिनीहरू बङ्गलादेशबाट आएका हुन् भन्न पऱ्यो। हामीसँग सबैसँग नेपाली नागरिकता छ। अनि नेपाली नागरिकलाई नेपाल सरकारले अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यस्तो खालको एउटा अपराधी जस्तो, होइन, हामी त अपराध गरेर बसेका छौँ क्या हो त्यहाँ त जस्तो अपराधीको भाष्य प्रयोग गरिदिने, यिनीहरू भूमाफिया जग्गा चाहिँ नि अधिग्रहण गर्न आएका हुन्, होइन, यिनीहरू चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ यहाँ सहरलाई दुर्गन्धित बनाउन आएको हुन् भनेर जुन परिभाषा गरिएको छ नि, त्यस्तो गरेर त पाइएन नि, होइन। हाम्रा चाहिँ अहिले म हिजो होइन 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 त्यो त
अलिअलि छन् नि त सहरलाई दुर्गन्धित गर्नेहरू तपाईँहरूभित्र छन्, अलिअलि भूमाफिया पनि त्यहाँभित्र छन्।
त्यसको त छानबिन गर्ने क्राइटेरिया पनि
तिनलाई तपाईँहरू त्यहाँ त्यो बस्तीको नेतृत्व गर्नेहरूले त्यहाँबाट निकाल्न सक्नु पर्यो।
होइन। हामीले त के भनिरहेछौँ भने सरकारलाई हामीले फर्म भरेर बुझाएको छौँ हो।
ओके।
वडा कार्यालयमा भूमि सम्बन्धी समस्या समाधान आयोगले तपाईँहरूले 35 दिनभित्रमा आफ्नो बायोडाटा सबै पेस गर्नुहोस् भन्यो। हामी सबैले कहीँ कहीँ जग्गा जमिन भएकाहरूले सेतो फर्म, कहीँ पनि के नभएले रातो फर्म भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले रातो, उहाँले भने जस्तै अलिअलि चाहिँ गाउँमा 1-2 रोपनी जग्गा भइहाल्यो सेतो अव्यवस्थित है।
अव्यवस्थित बसोबासीले सेतो
फर्म भरेर राज्यलाई यति यति हामी छौँ भनेर हामीले 32 नम्बर वडामा 1135 जना समथिङ हामीले चाहिँ
बुझाउनु भएको छ।
राज्य बुझाएको छ। त्यसलाई चाहिँ नि वडाको सहजीकरण समितिले, वडा अध्यक्षज्यूले, वडाका सचिवज्यूले सबैले प्रमाणीकरण गरेर महानगरपालिकामा बुझाइदिएछ होइन। अब त्यो महानगरपालिकामा बुझाएको कुरो हो। अहिले पहिलाको सरकारले चाहिँ तयारी गरेको कुरो अहिलेको सरकारले केही पनि नहेर्ने भन्ने हो, त्यस्तो नि हुन्छ कहीँ भन्नुहोस् त। त्यो सबै हाम्रो डकुमेन्ट्स आकाशीय कागजपत्र सबै छ त्यहाँ। त्यो करिब करिब 18,200 तपाईँको 65 समथिङ निवेदन महानगरपालिका छ भनेपछि त यो महानगरमा समस्या छ भन्ने त आयो नि। त्यसलाई खेलाउने हो नि दुई तिहाईको सरकारले त एउटा शक्तिशाली आयोग बनाएर होइन। लो हिजो त लो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अरू गठबन्धनको सरकार बनाउन पर्यो, तिनीहरूको बिचमा कुरा मिलेन र ढिला ढाला भयो। अहिले त एब्सोल्युटली बहुमत छ। त्यो बहुमतको सरकारले त एउटा शक्तिशाली आयोग बनाएर छानबिन गरौँ न। छानबिन गर्दा हामी कहाँ पर्छौँ? भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीमा हामी कहाँ पर्छौँ? त्यही अनुसारको नीति बनाएर अर्को कुनै क्याटेगोरी सरकारले बनाउँछ भने हामी त्यहाँ पर्छौँ भने त्यो त हामी मान्न तयार भयौँ है।
अथवा अर्को कुनै क्याटेगोरी होला। ओके।
तर त्यो केही पनि नगरिकन भन्नुहोस् त रघुजी, केही पनि नगरिकन तिमीहरू त्यहाँ बसेका छौ, तिमीहरू चाहिँ तपाईँको चाहिँ तिमीहरूले त्यहाँ 3 दिनभित्र या 35 दिनभित्र तिमीहरूले चाहिँ के अरे चाहिँ तपाईँको त्यो ठाउँ खाली गर, होइन भने महानगरले चाहिँ त्यो खाली गर्छ।
अर्जुन सर,
अनि खाली गरेको मेरो घर भड्काएको पैसा पनि तिमीहरूले महानगरलाई तिर्नुपर्छ। यस्तो हुन्छ।
बस्तीको हालखबर अहिले कस्तो छ? तपाईँको
अहिले डर र त्रासमै हुनुहुन्छ सबैजनाहरू। यो एकदम अहिले डर त्रासमै हुनुहुन्छ सबैजना।
बस्तीको हालखबर?
एकदम चाहिँ मान्छे रातभरि सुतेको छैन। म चौतारामा जान्छु राति 12 बजे उठेर, त्यहाँ चौतारा छ एउटा हाम्रो, त्यो चौतारामा टन्नै बसिरहेको छ होइन। किन त्रास त्यस्तो भएको छ भनेदेखि सुरुवात चाहिँ सरकारले काठमाडौँमा गर्यो, त्यो देखेर यहाँ दौडायो क्या। अब चाहिँ पुरानाले अलिक सकेन कि क्या हो, यहाँ मिलेन कि क्या हो भनेर नयाँलाई चाहिँ एकपल्ट हेरौँ न त भनेर भोट दिएको त त्यसको 2 महिना पनि भएको छैन। अनि डोजर लिएर आएपछि अनि त्यहाँबाट नयाँ सरकार अहिले बनेको सरकारले ख्याल गर्नुपर्छ कि पर्दैन होइन? यो कुरो उहाँहरूलाई चुनौती हुन्छ। हेर्नुहोस्, यो कुरो उहाँहरूले हिजो केही समय तपाईँको चाहिँ नि दुई तिहाईको सरकार हजुर
त्यो एउटा चिज जस्तो तपाईँहरूको बस्तीमा पनि भोट माग्न त पक्कै पनि आयो होला नि, लाल पूर्जै दिन्छु भने
आयो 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 लाल पूर्जै दिन्छु भनेर, लाल पूर्जै दिन्छु हामी तपाईँको चाहिँ नि हामीलाई त
नयाँ पार्टीका उम्मेदवारहरू भोट माग्न आउँदा लाल पूर्जा दिन्छु भने
एकदम आउँदा एकदम हामी पुरानाले दिन सकेनन् तपाईँहरूलाई, पुरानाले दिएनन् नि त, दियो त भन्दा दिएन नि। म 55 सालदेखि आएर बसेको करिब करिब यति लामो समय भयो, पूर्जा त पाउन सकिनँ।
दिएन।
अरू सेवा सुविधाहरू त क्रमिक रूपले पायौँ, तर हामीलाई चाहिएको थियो पूर्जा होइन। मेरो बच्चा चाहिँ नि कहीँ गएर चाहिँ नि पढ्छु अथवा चाहिँ विदेश जान्छु भन्दा नि मैले कहीँ ब्याङ्कमा सहकारीमा राखेर चाहिँ ऋणधन पनि गर्न नसक्ने स्थिति बन्यो। त्यसो भएको कारणले अब त पाउँछ होला भन्ने महसुस गर्यो र चाहिँ जनताले तपाईँको चाहिँ सुकुम्बासीहरूले पनि घन्टीमा
भोट दियो।
भोट दियो। तर घन्टीमा भोट दिएको दुई यहाँ त्यहाँ खुदी खोलामा एउटा सेन्टी भाइरस भन्ने फिल्म चल्यो, अब सुटिङ गर्न आएको थियो क्या धुर्मु सुन्तलीले, सेन्टी भाइरस।
हो हो हो।
त्यो सेन्टी भाइरस र अहिले एउटै मिल्यो। म मिडियाकर्मीहरूलाई पनि ती नेताहरूलाई पनि म सेन्टी भाइरस फिल्म हेर्न म अनुरोध गर्न चाहन्छु। त्यो सेन्टी भाइरसमा हामीलाई नै हो होइन, धुर्मु सुन्तलीले बनाएको फिल्म त्यहाँ ट्रेनिङ गर्यो, त्यहाँ चाहिँ छायाङ्कन गर्यो। त्यहाँ के भन्यो भने अघिल्लो दिन चाहिँ नि चुनाव प्रचार प्रसार भयो, एउटा ग्रुप हामीलाई पनि बनाइयो। अनि एउटा नेता आएर त्यो नेताले के भन्यो भने तपाईँको चाहिँ नि फलानु मेरो उम्मेदवारलाई तपाईँहरूले चुनाव जिताउनुहोस् होइन, हाम्रो चाहिँ दललाई चुनाव जितायो भने चाहिँ तपाईँको चाहिँ म तपाईँले जिताएको उम्मेदवारलाई भूमि सुधार मन्त्री बनाइदिन्छु, अनि त्यहाँबाट तपाईँहरूलाई पूर्जा दिन्छु भन्यो। अनि त्यहाँबाट अर्कोपल्ट भोलिपल्टको छायाङ्कनमा के भयो त भन्दा चुनाव जित्यो, नारा जुलुस गरेर रमाइलो गर्यो, माला गर्यो होइन। पर्सिपल्ट त के गर्यो भन्दा डोजर लिएर पुलिस लिएर आयो त्यहाँ होइन। हामी त त्यो सेन्टी भाइरस फिल्ममा चाहिँ दर्शक पनि त्यहाँ चाहिँ नारा जुलुस गर्ने पनि भएको हुनाले अनि अहिले हामी के भयौँ त छाँगाबाट खसिया जस्तो भयो भएन।
तपाईँहरूलाई अहिले सरकारले सेन्टी भाइरस बनाइदियो।
सेन्टी भाइरस बनायो नि त्यहाँ, हेर्नु त त्यहाँ सबभन्दा बढी भोट माग्न खुदी खोलामा आयो होइन। तर त्यहाँ चाहिँ त्यहाँ सबैलाई भोट मागे, तर दिए पनि पुराना दलहरूले हामीलाई मनै नलाएर पूर्जा दिन मन नलाएर नदिएर रहेछ कि क्या हो, त्यसो भएपछि यो नयाँ दलले दिन्छ कि क्या हो भनेर भोट मत परिवर्तन गर्यो। तर त्यसको 2 महिना अनि भएको छैन। अनि तपाईँहरूलाई डोजर आउँछ, 35 दिन सूचना चाहिँ जारी गर्ने र 35 दिन सूचनामा तपाईँहरूले आफ्नो घर चाहिँ नि भत्काएर ती सामानहरू लानुहुन्छ भने लानुहोस्, नलगेछ भने फेरि चाहिँ नि त्यो पैसा धरी महानगरले चाहिँ नि भत्काएको खर्च धरी तपाईँहरूले तिर्नुपर्ने छ। यस्तो आयो नि त। त्यसो भएपछि जनताहरू त्रसित भए। यो चाहिँ हजुरको मिडिया मार्फत पनि सरकारलाई सूचित गराइदिने कुरा, जनताको चाहिँ सम्बन्धन समस्या हल गर्न यसलाई चाहिँ नि संवादद्वारा, छलफलद्वारा, कानुन बनाएर, नियम बनाएर पो व्यवस्थापन गर्नुपर्छ।
हस् हस्, हुन्छ। तपाईँहरूको आवाज जस्ताको तस्तै जनतामाझ सम्प्रेषण गरौँ र सम्बन्धित निकायमा पनि पठाउँ।
ल
यहीँ राखेर नियमनकारी निकायका प्रतिनिधिहरूलाई तपाईँहरू बोलेको आवाज सुनाएर तपाईँहरूको वास्तविक अवस्थाको बारेमा जानकारी पनि गराउँ भन्ने हेतुले हामीले यो अन्तर्वार्ताको चाँजो पाँजो मिलाएका हौँ। समयका निम्ति र संवादका निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद रघुजी,
एकदम
हस्, thank you,
हजुरलाई पनि धन्यवाद
धेरै धेरै धन्यवाद।
thank you, thank you.
होइन। हाम्रो दुःखको कुरा होइन, हामीले जाने बुझेको कुरा हामीले हजुरलाई सेयर गर्न पायौँ। यो त हजुरको मिडिया मार्फत त अरू सबैले चाहिँ सुन्छ, जान्छ होइन।
हो हो,
यसले गर्दाखेरि चाहिँ नि सुकुम्बासीहरू चाहिँ नि सरकार विरोधी होइन है भन्ने म्यासेज जान्छ भन्ने म पूर्ण विश्वास छु।
हस् हस्, thank you.
धन्यवाद। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।